श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त कुटुम्ब परिवारमा हृदयकणबाट नमन टक्राउन चाहन्छु। 2081 साल चैत्र महिनाको 16 गते 29 मार्चको दिनमा लाग्दैछ विनाशकारी सूर्यग्रहण र यो दिनमा चाहिँ तपाईको खप्पर योग समेत परेको छ र 2081 सालको चैत्र तपाईको लागि 16 गते पर्न गइरहेको महाभयङ्कर सूर्यग्रहण जो विनाशकारी सूर्यग्रहण छ, यसको ठिक 15 दिनभित्रभित्रमा धेरै नराम्रा घटनाहरू र दुर्भाग्यहरू घटनाहरू घटित हुनेछन्, जसका कारणले गर्दाखेरि जो व्यक्तिको कुण्डलीमा पितृ दोष छ, बालरिष्ट दोष छ, कालसर्प दोष छ, राहुकेतुको नकारात्मक प्रभाव छ, जहाँ कुण्डली देखाउँदा पनि हजुरको कुण्डलीमा राजयोग परेका छन् भन्छन् र तपाईलाई भने जस्तो भएको छैन, पैसा हानि हुँदै गएको छ, घरमा अशान्ति छ, घरमा लडाइँ हुन्छ, घरमा बस्न मन लाग्दैन, घरमा गयो कि शरीर भारी हुन्छ, शरीरमा अनेक प्रकारको श्रृङ्ग हुने, काँडा उठ्ने, सिल्का हान्ने, छालाको समस्या, छालाका दागहरू, आँखाका कालो घेराहरू समेत लिएर अनेक प्रकारको विवाद हुने, मुद्दा मामिला पर्ने, पैसा फस्ने, अनेक प्रकारका नराम्रा नराम्रा योगहरू हजुरको कुण्डलीमा छन्। त्यस्तो कुनै अकाल घटना भएको छ, अकाल मृत्यु भएको छ, कसैको घरमा अशान्ति छ, पैसा बचत भएको छैन, व्यापार चलेको छैन भने यो सूर्यग्रहणका दिनमा आफ्नो पितृ दोष निवारणका लागि, अन्य केही बालरिष्ट दोषका उपायका लागि, साढे सती अढैया शनिको प्रभावका दोषहरू, राहु केतु चण्डाल दोष जस्ता कुण्डलीमा 300 वटा योगहरू हुने गर्छन्, जसमा अत्यन्त कोही शुभ योग हुन्छन् भने कोही अत्यन्त खतरनाक नराम्रा योगहरू पनि हुने गर्दछन्, जसका निवारणका लागि र पितृ प्रसन्नताका लागि, पितृ खुसीका लागि, पितृ मुक्तिका लागि, पितृ आत्माको तृप्ति शान्तिका लागि तपाईका पितृ पुर्खाहरूले तपाईलाई आशीर्वाद प्रदान गरून् भनेर आजको म अत्यन्तै महत्त्वपूर्ण विषय, तपाईले ऋण खोजेर भए पनि, ऋण काटेर भए पनि तपाईले यो कार्य अवश्य गर्नुहोस्। भनिन्छ भगवानले दिएको, ब्रह्मा विष्णु महेश्वरले दिएको, महालक्ष्मी महासरस्वतीले दिएको कृपा पनि, आशीर्वाद पनि पितृहरूले खोसेर लाने गर्दछन् भनेर बताइएको छ। त्यसकारणले यी कार्य गर्नुभयो भने हजुरहरूको वंशमा, हजुरहरूको कुलमा, हजुरहरूको सन्तानमा भोलि प्रगति, उन्नति र पितृहरूले आशीर्वाद दिनेछन्, पितृहरू प्रसन्न हुनेछन्, भाग्य चम्कनेछ। म आज जस्ताका तस्तै यो सूर्यग्रहण चैत्र महिना 16 गते 29 मार्चको दिनमा लाग्दैछ। यी कार्यहरू नभुलिकन अवश्य गर्नुहोला र यी कार्य गर्नाले तपाईको घरमा धन धान्य सुख शान्ति समृद्धि सदा सदा भइरहनेछ। म यो सम्पूर्ण जानकारीहरू लिएर आएको छु। भनिन्छ कि सूर्यका कष्टका कारणले यो दिनमा कालो सर्पयोग पनि परेको छ, पितृदोष पनि परेको छ, राहु केतुको कारणले सूर्य साथमा रहेका छन्। मीन राशि उत्तर भाद्र नक्षत्रमा सूर्य ग्रहण दोष निर्जन हुँदैछ र ग्रहण दोष लाग्दैछ र कुन सूर्य ग्रहणले कुण्डलीका कुनै पनि घर वा स्थानमा लाग्छ भने त्यस घरको परिणाम बिगारेर छोड्छ, त्यसलाई नकारात्मक पारेर छोड्छ। यस्तो अवस्थामा यी उपायहरू अपनाउनु भयो भने सदा सदा कुल पितृहरूको कृपा पनि तपाईँको जीवन जीवन्तर रहिरहनेछ। सूर्यग्रहण भनेको के हो भन्दा हामीले यसलाई चाहिँ यो ग्रहण राहुसँग सूर्यको हुँदा र चन्द्रमा सँगसँगै हुँदा सम्बन्धमा यसलाई ग्रहण दोष लाग्ने गर्छ। राहु र केतुलाई जहिले पनि यसले निल्ने काम गर्ने गर्दछ। राहु लग्नमा रहेको छ भने सूर्य जहाँ भए पनि ग्रहण लाग्ने र अनुसार यदि कुनै व्यक्तिको कुण्डलीमा त्यस्ता दोषहरू छन्, शुक्र बुध एकै साथमा छन् भने तिनीहरूलाई पनि यो सूर्य ग्रहण राहु सँगसँगै छन् भने सूर्यग्रहण लाग्ने गर्छ र पितृदोष उत्पन्न हुने गर्दछ। कुण्डलीमा पितृदोषका कारणले सन्तान हानि, गर्भहानि, मिसक्यारेज, विवाह नहुने, विवाह ढिलो भइदिने, व्यापार हानि भइदिने, भिजा नलाग्ने, विदेशको भिजाहरूको समस्या हुने, अनेक प्रकारका समस्याहरू हुने गर्दछन्। दोस्रो, पाँचौँ, नवौँ घरमा शुक्र बुध राहु सँगसँगै छन् भने पनि पितृदोषबाट मानिस पीडित हुने गर्दछ। र यसको अर्थ हो कि सूर्य ग्रहण यदि जब राहु र केतु सँगसँगै सूर्य ग्रहण मिल्छन् भने यो अत्यन्त खतरनाक ग्रहण, त्यो पनि कलियुगकै यता भयङ्कर एउटा ग्रहण योग पर्दैछ। श्रद्धालु भक्तजनहरू, यदि तपाईँ जीवनमा यो ग्रहणको दिनमा यी चिजहरू गर्नुहुन्छ भने अवश्य पनि तपाईँको जीवनमा अत्यन्त शुभ फलको प्राप्ति, लाभहरू, पितृदोषबाट मुक्ति प्राप्ति गर्न सक्नुहुनेछ। ग्रहणको कारणले गर्दाखेरि जीवनमा कहिल्यै पनि स्थिर हुन सक्दैन मानिस। पितृदोष भएका कारणले मानिस कहिल्यै पनि आफ्नो अवस्थालाई कन्ट्रोल गर्न सक्दैन, रिसलाई कन्ट्रोल गर्न सक्दैन, रिस अत्याधिक बढी हुन्छ, बाधाहरू धेरै आउँछन्, मानिससँगको सम्बन्ध बिग्रँदै जान्छ, शत्रुको वृद्धि हुँदै जान्छ, व्यापार बन्द हुँदै जान्छन्, अकाल घटना घट्छ, चोटपटक लाग्ने गर्दछ, अनेक प्रकारका नराम्रा समस्याहरू देखिन थाल्छन्, हड्डीको कमजोरी हुन थाल्छ, आत्मविश्वासको कमी हुन थाल्छ, चिडचिडापन धेरै हुन सक्छ।
बुबाबाट खुसी मिल्दैन, बुबा बाबासँगको शत्रुता हुँदै जान्छ, सरकारबाट या राज्यबाट सजाय भोग्नुपर्ने, जेल कोर्ट कचहरी हुने गर्छ, शरीरमा अनेक प्रकारका कडापनहरू, मुखमा र्याल बग्ने समस्याहरू, पश्चात तपाईँको घात हुने, पक्षाघात हुने, झुटा आरोपहरू लाग्ने, बाधाहरू आइदिने, अवरोधहरू आइदिने, घर वा घर परिवारमा रातो गाई या खैरो भैँसी छ भने तपाईँको त्यस्तोमा मृत्यु हुने या मर्ने, पशु चौपायाहरू आदि हुने। यदि तपाईँको कुण्डलीमा पितृ दोषहरू छन् भने, शनि एउटै घरमा छ भने पनि घरकी महिलालाई दुःख र बाधाहरू कष्टहरू भोग गर्नुपर्ने। यदि सूर्य मङ्गल सँगसँगै छन् भने, चन्द्रमा केतु पनि सँगसँगै छन् भने छोरा मामा बुबालाई पनि यो ग्रहण लाग्ने गर्दछ भनेर बताइएको छ। त्यसकारणले यी उपायहरू तपाईँले गर्नुपर्ने के के छन् आज म तपाईँलाई यसका बारेमा बताउँदैछु। किनकि घरशाही कलह, झगडा, बाधाहरू, अवरोधहरू, समस्याहरू, सन्तानमा समस्या, पढाइमा समस्या, बिजामा समस्या, विदेश विदेशको कार्यमा असफलताहरू, पीडा पीडा दिन प्रतिदिन यो ग्रहणका प्रभाव एवं पितृ दोषका कारणले हुने गर्दछन्। त्यसकारणले गर्दा आज म तपाईँलाई अत्यन्तै उत्तम विधि आज बताउँदै जानेछु, जो पितृ दोष निवारणका लागि, कालसर्प दोष निवारणका लागि र अनेक प्रकारको चण्डाल दोष निवारणका लागि हरेक घरमा सबैजनाले बुबा आमा दाजुभाइ दिदीबहिनी सबैले गर्नुपर्ने विधि आज मैले लिएर आएको छु। नछुटाइकन गर्नुहोला। र यो दिनमा चाहिँ तपाईँले यो सूर्य ग्रहणको दिनमा आफ्ना पितृ मुक्ति हेतु पितृको नाममा थोरै गहुँ, गुण, तामा आदि कुनै पनि दुखी गरिब, कान चिरेको जोगीहरू, पण्डितहरू आदिलाई दान गर्नुहोला। श्रीमान वा श्रीमती दुवैले यो दिनमा कुनै पनि मिठो चिजहरू, गुणहरू सेवन नगर्नुहोला। ग्रहणभन्दा पहिला या ग्रहण सकिएपछि पनि यदि तपाईँले आफ्नो सम्बन्ध राम्रो चाहनुहुन्छ, पति पत्नीको सम्बन्ध नबिग्रोस् भन्नुहुन्छ भने 16 गते औँसीका दिनमा श्रीमान श्रीमतीले गुलियो चिया पनि नपिउनु होला। यदि कुराहरू याद राख्नुहोला, सम्बन्ध बिग्रन्छ। यो दिनमा तपाईँले विशेष गरेर गुणसँग सम्बन्धित र चिनीसँग सम्बन्धित कुनै दुखी गरिबहरूलाई पितृको नाम स्मरण गरेर तपाईँले सङ्कल्प गरेर तपाईँका कार्यहरू जुन जुन बनेका छैनन् त्यो कार्यलाई सङ्कल्प गरी उनीहरूलाई दिनुहोला। आफ्नो टाउकोमा 6वटा नरियल लिनुहोला। तपाईँले 6वटा नरियल लिएर ऋण काटेर भए पनि म यो गर्न भन्छु हजुरहरूलाई। यदि तपाईँले 6वटा नरियल, पानीसितको नरियल है, 6वटा पानीसितको नरियल लिएर आफ्नो शिरमा आफ्नो पितृहरूलाई स्मरण गर्ने, एन्टी कलक घुमाउन सक्नुहुन्छ, एन्टी कलक पनि घुमाउन सक्नुहुन्छ। यसलाई चाहिँ तपाईँले लगेर बग्दै गरेको कुनै शुद्ध पवित्र नदी पानीमा लगेर पितृकै नाममा लगेर तपाईँले प्रभावित गरिदिनुहोस्। तपाईँका पुस्ता वंशमा पनि वृद्धि हुनेछ, धनको वृद्धि हुनेछ, समृद्धिको वृद्धि हुनेछ, सफलता प्राप्ति गर्नुहुनेछ। यो दिनमा तपाईँले जो व्यक्ति पितृदोषबाट पीडित हुनुहुन्छ, सर्पदोषबाट पीडित हुनुहुन्छ, कालो सर्पदोषबाट पीडित हुनुहुन्छ, चण्डाल दोषबाट पीडित हुनुहुन्छ भने यो दिनमा तपाईँले कुनै पनि कसैसँग सित्तैमा दिएको उपहारहरू, गिफ्टहरू कसैले दिएको पनि नलिनुहोला। र दृष्टिहीन व्यक्तित्वहरूलाई यदि भोजन पितृका नाममा पितृको स्मरण गर्दै, हे पितृदेवता मेरो कार्य सिद्धि होस्, म हजुरको स्मरण गरी यहाँहरूलाई दुखी गरिबहरूलाई भोजन गरेको छु भनेर त्यो स्मरण गर्दै, शनिदेवको स्मरण गर्दै यो ग्रहणकाल पछिको समयमा यदि गर्नुभयो भने हजुरका घरमा, हजुरका वंशमा, हजुरका छोराछोरीमा सदा प्रगति हुनेछ, पितृले आशीर्वाद दिनेछन् र भगवानले दिएको कृपा पनि हजुरमा रहिरहनेछ। सधैँ बुबा आमाको यो दिनमा जो जीवित बुबा आमा हुनुहुन्छ उहाँहरूले बुबा आमाको आशीर्वाद लिएर तपाईँले कुनै देवलय मठ मन्दिर, कुनै दुर्गाको मन्दिरमा, कुनै शिवको मन्दिरमा लगेर दुध, चना आदि दान विशेष गरेर गरिब दुखीहरूलाई गरिदिनुहोला। यो दिनमा जौ या जौलाई चाहिँ तपाईँले दुध, गाईको मूत्रले विशेष गरेर तपाईँले धुनेर त्यसपछि बगिरहेको पानीमा आफ्नो शिरमा एक मुठी जौ लिएर तपाईँले घुमाएर त्यसलाई पनि प्रभावित गरिदिने, एक मुठी तिल लिएर आफ्नो शिरमा तपाईँले प्रभावित गरेर तपाईँले चाहिँ विशेष गरेर यही दिनमा चाहिँ तपाईँको लागि पितृकै नाममा जलमा प्रभावित गरिदिने। र यो दिनमा सक्नुहुन्छ भने 3 पटक, 7 पटक, 21 पटक हनुमान चालिसा पाठ अवश्य गर्नुहोला। यो दिनमा जुन यो औँसीको दिन, जो 16 गते चैत्र 16 गते ग्रहणको दिनमा मासु, रक्सी, चुरोट, जर्दा, खैनी आदि लसुन प्याज यो दिनमा घर परिवार कुनैले पनि सेवन नगर्नुहोला र यो ग्रहण दिउँसो लाग्नेछ। साथमा चाहिँ आफ्नो आचरण शुद्ध राख्नुहोला यो दिनमा। यदि तपाईँको छिमेकी वा घरमा पिपलको रुख छ भने यसलाई पानी हाल्नुहोस् र त्यसको हेरचाह गर्नुहोस्। तपाईँको घरमा पिपलको रुख हुनु भनेको राम्रो मानिँदैन। हरेक कार्यहरू बाधा आउँछन्, हरेक काममा सफलता मिल्दैन, हरेक कार्यहरू रोकिँदै जान्छन्। सूर्य केतुको युति हुँदा पनि पितृदोषको उत्पन्न हुने गर्दछ भने बग्ने पानीमा तिल लिएर कागतीका तपाईले शिरमा वार गरेर तपाईले पितृकै नाममा केराहरू, तपाईले पाकेको केराहरू शिरमा वार गरेर तपाईले 7वटा केराहरू या 16वटा केराहरू तपाईका पुस्ताका मरेका, अकालमा मरेका, दुर्घटना भएका, झुडिएर मरेका व्यक्तित्वहरूलाई पनि स्मरण गरी जसको जसको नाम थाहा छ उनको नाम स्मरण गरी, नाम थाहा छैन भने लगेर प्रभावित गरिदिनुहोस्। पितृले पाउनेछन्, तपाईँलाई आशीर्वाद दिनेछन्। यति पैसा कमाउनुहुन्छ जीवनमा कि तपाईँको जीवनमा जस्तासुकै ग्रह, अरिष्ट ग्रहहरूका पनि शान्ति भएर जानेछन् भनेर बताइएको छ। यही दिनमा तपाईँले चाहिँ परिवारका सबै सदस्यसँग केही रूपमा जति जति सिक्काहरू तपाईँले लिनुहुन्छ त्यो सिक्काहरू लगेर तपाईँले सबै परिवारबाट ती सिक्काहरू लगेर तपाईँले मन्दिरमा लगेर दान गर्नुहोस् र निमित्त रूपमा आदित्य हृदयको यो दिनमा पाठ गर्न सकिन्छ भने बाल पाठ गर्नुहोस्। यो दिनमा सूर्यदेवलाई बिहानै उठेर कसैसँग नबोलिकन नुहाइधुवाई स्नान आदि गरेर सूर्यलाई अर्घ चढाउनुहोस्। एकादशीको यस्ता व्यक्तिहरूले व्रत राख्नु शुभ मानिन्छ। यसै गरी यो ग्रहणकालमा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, यदि पितृको कृपा आशीर्वाद प्राप्त गर्न चाहनुहुन्छ भने यो दिनमा तपाईँ बिहानै उठेर चैत्र औँसीको दिन 16 गते पवित्र नदीमा गएर स्नान गर्नुहोस् र पुर्खाहरूलाई जल अर्पण गरिदिनुहोस्। माटाको दियो, माटाको कलश दान गरिदिनुहोस्, त्यहाँ दियोमा भरेर पानी भरेर। साथै पुर्खाको तपाईँको नाममा गरिब र दरिद्रहरू मानिसहरूलाई भोजन गराइदिनुहोस्। वृद्ध आश्रममा गएर तपाईँका भगवानको कृपा र पितृको कृपा तपाईँलाई प्राप्ति हुनेछ। आफ्नो योग्यता अनुसार दक्षिणा दान गर्नुहोस्। यसो दिन यो गर्नाले पितृहरू प्रसन्न हुनेछन्। कुण्डलीमा रहेका अरिष्ट दोषहरू र पितृदोष, सर्पदोष, चण्डाल दोष, प्रेत दोषहरूबाट पनि तपाईँले प्रत्यक्ष रूपमा मुक्ति पाउनुहुनेछ। यही चैत्र औँसीको दिन सूर्यग्रहणकै दिनमा जो व्यक्तिले पिपलको रुखलाई पानी चढाउँछ, जल चढाउँछ, चामल, फलफुल आदि कालो तिलहरू चढाउँछ, त्यस व्यक्तिलाई घिउको शुद्ध गाईको दियो बाल्दिन्छ भने हात जोडेर 11 पटक जो पिपलको रुखमा परिक्रमा गर्दछ त्यस व्यक्तिलाई 11 दिनभित्रमै केही न केही चमत्कार हुनेछ भनेर बताइएको छ। यही औँसीकै दिनमा गाईलाई आटाका 16वटा गोला बनाएर जसले खुवाउँछ उनलाई चाहिँ राज्य सेवाबाट, राज्य क्षेत्रबाट पनि पुरस्कारको प्राप्ति हुनेछ। पितृदोषबाट र चण्डाल दोषबाट, पितृदोषबाट मुक्ति, कालो सर्पयोगबाट पितृले तपाईलाई मुक्ति गराइदिनेछन्, आशीर्वाद प्राप्ति हुनेछ पितृको, जसका कारणले घरमा धन धान्य सुख शान्ति समृद्धिको वृद्धि हुँदै जानेछ भनेर बताइएको छ। यो चैत्र तपाईको 16 गते पर्न गइरहेको सूर्यग्रहणकै दिनमा विशेष गरेर तपाईले तामाको भाँडोमा, एउटा सफा भाँडोमा कालो तिल कुश मिसाएर पितृहरूको ध्यान गर्दै स्मरण गर्दै प्रत्येक जस्तै तपाईको लागि 21 पटक 16 पटकसम्म पितृहरूको ध्यान गरेर पितृका नाममा दान गरिदियो भने पनि पितृहरूको आत्माले शान्ति प्राप्त गर्दछ। पितृदोषबाट व्यक्ति मुक्ति प्राप्त गर्छ, मनमा खुसी र शान्तिहरू प्राप्ति हुन्छन्। पुर्खाहरूको ध्यान गर्दै यदि कुनै व्यक्तिले त्यति कार्य गर्छ भने उसका घरमा धन धान्यको समृद्धिको वृद्धि हुन्छ भनेर बताइएको छ। चैत्री 16 गते भयङ्कर कलियुगकै सूर्यग्रहणकै दिनमा तपाईको प्रत्येक परिवारबाट त्यति सिक्काहरू जम्मा गरेर तपाईले 5-5 रुपियाँका, 2-2 रुपियाँका, 1-1 रुपियाँका सिक्का तपाईले दान गरिदिनु भयो भने तपाईको पितृकै नाममा तपाईको पितृहरू अत्यन्त प्रसन्न भएर जागिर, पेसा, व्यापार, व्यवसाय, शिक्षा दीक्षामा प्रगति हुन्छ भनेर पनि बताइएको छ। चैत्रै यही औँसीकै दिनमा गाईको गोबरको टुक्राहरू तपाईले सुकेका गुइठाहरू ल्याएर घिउमा मलेर तथा दुधको हलुवा चढाउने र गाईको जुन गोबरको जुन टुक्राहरू गुइठाहरू हुन्छ त्यो घरमा कपुर राखेर लौङ राखेर जलाउने अनि तपाईको थोरै दुधको घिउको अब यसमा विशेष गरेर हलुवा बनाएर पितृहरूका नाममा चढाइदिने र ध्यान गर्ने। मन्दिरमा बिहानै र बेलुकी तपाईको घरमा कपुर र लङ जलाइदिने अनि घिउमा डुबाएको कपुर जलाउनाले र यसै गरी त्यहाँ थोरै गुण मिसाएर जलाउनाले तपाईका पितृहरूको अझै कृपा यो दिनमा प्राप्ति हुनेछ। यो दिनमा कुकुरलाई रोटी खुवाउने, कागलाई रोटी खुवाउने, पितृको नाममा गाईलाई हरियो घाँस चाराहरू खुवाउनाले पितृदोषबाट मुक्ति प्राप्ति गर्छ। पितृहरूको कृपा र आशीर्वाद तपाईलाई प्राप्ति हुनेछ भनेर प्रत्यक्ष रूपमा बताइएको छ। यदि कार्य गर्नुभयो भने आजसम्म नचम्केको भाग्य र जीवन्तर खुसीहरू प्राप्ति हुनेछन् भनेर प्रत्यक्ष रूपमा बताइएको छ। शास्त्र अनुसार पितृहरूको आशीर्वाद प्राप्त गर्न चाहनुहुन्छ भने पितृहरूले सदा आशीर्वाद प्रदान गरून्, घरमा सुख शान्ति समृद्धिको वृद्धि गरून् भने यही चैत्र 16 गते लाग्दै गरेको भयङ्कर सूर्यग्रहणकै दिनमा कलियुगकै विनाशकारी सूर्यग्रहण रहेको छ। यस दिन तपाईको 29 मार्च 2025 को दिन शनिबारको दिनमा यो औँसी तिथि परेका कारणले यस दिन वर्षकै पहिलो सूर्यग्रहण 2025 को रहेको छ। यस्तो अवस्थामा यो औँसीको तिथिमा स्नान, ध्यान, दान, पितृहरूलाई जल अर्पण, दियोदान, कलशदान, पितृदोष छ भने तपाईँ त्यसबाट छुटकारा प्राप्ति गर्न सक्नुहुन्छ। यही औँसीकै दिनमा विशेष गरेर पितृदोषबाट मुक्ति प्राप्त गर्न र पितृहरूको शान्ति र आत्मा तृप्तिका लागि ग्रहणको दिन तपाईको लागि र ग्रहणको अशुभ किरणबाट बच्नका लागि पनि यी कार्यहरू अवश्य गर्नुहोस्। र तपाईको लागि बिहानै उठ्ने, पवित्र नदीमा जाने, यदि जान सकिँदैन भने घरमा थोरै जौ तिलहरू गङ्गा जल मिसाएर स्नान गर्ने, पुर्खाहरूका नाममा तर्पण गरिदिने, सूर्यदेवलाई जल चढाउने, क्षमता अनुसारको गरिब दुखीहरूलाई भोजन गराइदिने, दान गर्ने र कुण्डलीमा रहेका पितृदोषहरू पनि हट्नेछन्। र यही औँसीको दिनमा पिपलको रुखलाई जल चढाएर, कालो तिल चढाएर र यसै गरी घिउको शुद्ध ज्योतिहरू जलाएर परिक्रमा गरेर शनि दोषबाट पनि तपाईँको मुक्ति प्राप्त गर्न सक्नुहुनेछ। र यसै गरी चैत्र पक्षको यही 16 गते पर्न गइरहेको यो तपाईँको लागि सिक्का लिएर तपाईँले दान गर्ने अनि त्यसपछि गरिब दुखीहरूलाई भोजन गराउने, गरिब दुखीको स्याहार सुसार गरिदिने, यी कार्य गर्नुभयो भने जीवन जीवन्तर तपाईँका आउनेवाला पुस्ता पुस्ता तपाईँको भाग्य चम्कनेछ भनेर बताइएको छ। भने काल सर्प र पितृदोषबाट छुटकारा पाउनका लागि यो दिनमा तपाईँको पितृहरू श्राद्ध, पिण्डदान, तर्पण गर्नाले कुण्डलीमा रहेका पितृदोष र काल सर्प दोषबाट पनि व्यक्तिले प्रत्यक्ष रूपमा मुक्ति पाउनेछ। कालो सर्प दोषबाट मुक्ति पाउनका लागि यस दिन भगवान शिवको जसले निरन्तर पूजा र ध्यान आराधना गर्दछ, शिव स्तोत्रको पाठ गर्छ, भगवान शिवलाई बेलपत्र चढाउँछ, दुध चढाएर अभिषेक गर्छ भने निरन्तर मन्त्र ओम जुम सह मन्त्रको जप गर्छ भने जस्तो सुकै पितृदोषबाट पनि कालो सर्पयोगबाट पनि मुक्ति प्राप्त गर्दछ भनेर बताइएको छ। भने साथै यस दिन जयन्ती, शनि जयन्ती पनि मनाइन्छ। साथमा यस्तो दिनमा बरगदको रुखमा, पिपलको रुखमा, बारको रुखमा पानी चढाउनाले र त्यसमा एकुण्ठ दियोहरू माटोको राखेर दियो दान गर्नाले, दीप प्रज्वलन गर्नाले र शनिदेवको पनि मन्त्र जप गर्नाले पिङ्गल भ्रू कृष्ण रुद्र यसै गरी यी शनिचर जति पनि छन् यस्ता रिष्ट ग्रहहरूको हजुरको जीवनमा शान्ति हुने र सफलता ही सफलता प्राप्ति गर्नुहुनेछ भनेर शास्त्रमा देखाइएको छ। यो सूर्यग्रहण अत्यन्त कलिको भयङ्कर खतरनाक सूर्यग्रहण रहेको छ। यो दिनमा शनिदेवको पूजा गर्नु, मन्त्र जप गर्नु, ओम शनिश्चराय विदमय छाया पुत्राय धीमहि तन्नो प्रचोदयात् मन्त्रको जप गर्ने, ओम प्रम प्रीम प्रम सम शनिश्चराय नमः शनि नीलजन मन्त्रको जप गर्ने। अनि यसै गरी यो दिनमा दुखी गरिबहरूलाई तपाईँको लागि कष्ट परेका व्यक्तित्वहरूलाई तपाईँले आश्वासन दिने र सूर्यपुत्र दृग्देहो विलासय शिव प्रिय लमो अवादी खुसी आत्म शनिदेव पीडा हटाउनका लागि तन्नो प्रचोदयात यो मन्त्रहरू जप गर्ने, ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्न सक्नुहुन्छ। पितृ गायत्री मन्त्रहरू जप गर्न सक्नुहुन्छ। पितृका नाममा तपाईँले मैले भनेका कार्यहरू गर्नुभयो भने अवश्य नै पितृहरूले तपाईँलाई धेरै खुसीहरू र सुख शान्ति समृद्धिहरू प्रदान गरेर हजुरहरूका कुलमा, हजुरहरूका वंशमा वृद्धि हुनेछ। यो दिनमा पिपलको रुखमा दुध चढाउनाले पनि र कपुरको दियो बाल्दिनाले पनि त्यहाँ रहेका भूत प्रेत पनि तपाईँका लागि चण्डाल दोषबाट पनि मुक्ति गर्नेछन्। कालो तिल चढाउनाले पनि पितृहरू र प्रेत बाधाबाट मुक्ति प्राप्ति हुनेछ। यो पिपलको रुखमा तपाईँले त्यसरी गरिसकेपछि 21 पटक घुम्नुपर्ने हुन्छ। यो दिनमा चाहिँ तपाईँले आफ्नो पुर्खाहरूको लागि र पितृहरूका लागि आफ्नो करियर, व्यापार, व्यवसाय, मुद्दा मामिलाबाट विजय प्राप्ति हेतु निरन्तर ओम पितृदेव भवो नमः मन्त्रको जप गरी काग, गाई, कुकुर आदिलाई भोजन गराएमा र आफूले यस दिनमा ब्रह्मचर्य पालन गरी अगाडि बढेमा तपाईँको जीवनमा अत्यन्त शुभै शुभ फलको प्राप्ति भएर भाग्य उदय हुन्छ भनेर बताइएको छ। भने अर्को कुरा अचुक उपाय अझै म तपाईँलाई बताउँदैछु। यो ग्रहण, यो सूर्य ग्रहण कालमा तपाईँको लागि आफूले विभिन्न समस्याबाट छुटकारा प्राप्ति हेतु जो व्यक्तिले मन्दिरमा गएर मन्दिर सफा गर्छ, यो दिनमा वृद्ध आश्रममा गएर जसले सेवा गर्छ र आफ्नो योग्यता बराबरको, आफ्नो तौल बराबरको जसले अन्नदान गर्दछ, त्यो व्यक्तिलाई अनेक प्रकारका सुख अनि शान्तिहरू र समृद्धिहरू प्राप्ति हुनेछन्, भाग्य उदय हुनेछ भनेर बताइएको छ। राधे राधे, जय शम्भु, हर हर महादेव। यस्तै प्रकारका म अन्य भिडियोहरू फेरि हजुरहरूको माझमा लिएर उपस्थित हुनेछु। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढिदिनु होला। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्।
यहाँहरूको भाग्य उदय होस् भनेर म भगवानसँग प्रार्थना गर्दै अब सबैजनाले जति पनि मलाई हेर्दै हुनुहुन्छ त्यो भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। जय मा।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।